आउनुहोस् भक्तवृन्द, मैले धेरै कुरा हजुरहरूलाई बुझाइरहेको छु, धेरै ज्ञान मैले हजुरहरूलाई प्रदान गरिरहेको छु र धेरै कुरो बुझेर जानेर पनि बस्नु पर्दछ। म आज एउटा कुरो हजुरहरूलाई बुझाउन गइरहेको छु। जनकपुर धाममा दुधमती नदी छ, दुधमती नाम गरेको नदी छ। त्यसको महत्त्व के हो, त्यसको उत्पत्ति कसरी भयो, त्यसमा स्नान गर्दा, त्यसको जलपान गर्दा के फल पाइन्छ इत्यादि कुरो धेरैले बुझ्नु पनि भएको छैन। आज म दुधमतीको महत्त्व बुझाउँछु, यो जानेर बसौँ। कहिलेकाहीँ जनकपुर गएछ भने दुधमती खोज्दै गएर चुप्लुप्प डुबौँ है। आउनुहोस् दुधमतीको महत्त्व बुझौँ। जनक महाराजले जब आफ्नै हातले हलो जोत्नुभयो, हलोको सियाबाट जानकी महारानी प्रकट हुनुभयो, सीताजी प्रकट हुनुभयो। जनकले ल्याएर सुनैनालाई दिनुभयो। अब सुनैनाले आफैले जन्माउनु भएको थिएन, सुनैनाको स्तनमा दुध आएन र जानकीलाई दुधको अभाव भयो। जानकी भनेको स्वयं लक्ष्मी महारानी नै हुनुहुन्छ। उहाँको प्राकट्य जब भयो, देवताहरू बडा प्रसन्न भए। भगवती जगदम्बा जानकीको दर्शनको लागि देवताहरू एक एक उपहार लिएर आए। कसैले कानमा लाउने चाहिँ कुण्डलहरू ल्याए, कसैले हातका बालाहरू ल्याए, कहिले शिरमा ल्याउने चिजहरू ल्याए, कसैले पाउजेबहरू ल्याए, कसैले करधनी है, कसैले वस्त्रहरू लिए र सम्पूर्ण देवताहरू एक एक उपहार लिएर जगतजननी जानकीको दर्शन गर्न मिथिलामा आइपुगे। जनकपुरमा सब भेष छिपाएर आएका छन् देवताहरू। यता सम्पूर्ण नगरवासीहरू सबै आएका छन् एक एक उपहार लिएर। र जनकको महाराजको दरबारमा बडो कोलाहल, बडो आनन्द भयो। नाचगान नृत्य बधाई भइरहेको छ। त्यो आनन्दको कसले वर्णन गर्ने? सबै जब यसरी आएर नाच्नुभयो, बधाई दिइरहनु भयो, त्यही बेलामा कामधेनु गाईले थाहा पाउनुभयो जगत जननी जानकीको अवतार भएको। सारा देवताहरू भेष छिपाएर गएका छन्, बधाई दिइरहेका छन्, आनन्दको वातावरण भइरहेको छ। कामधेनुलाई पनि त्यहाँ उपस्थित हुन मन लाग्यो र कामधेनु गाई पनि आउनुभयो। कामधेनु भनेको जसले जे चिताए त्यो सारा वस्तु दिने हुनाले कामधेनु। कामधेनु त्यहाँ आउनुभयो, हेर्नुभयो सबैले उपहार दिइरहेका रहेछन् एक एक, आफूले त उपहार ल्याएको छैन। कामधेनु गाईले सोध्नुभयो, जानकीको जन्म त भयो तर माताको स्तनमा दुधको अभाव देखे, जानकीले पेटभरि दुध पिउन पाएको छैन, त्यसनाले मेरो काम हो जानकीलाई दुध पिलाउने भनेर कामधेनुले सोध्नुभयो। माता बरन्डामा थक्कसँगले सुत्नु भएको थियो। त्यही सानो बालिका त्यही बेला सबै नाचिरहेको थिए, गाइरहेको थिए। कामधेनु गाई सरासर जानुभयो र ती बालिकालाई गाई थपक्कसँगले बिचमा पारेर दुईटा गोडा अगाडि दुईटा गोडा पछाडि फटाएर त्यो दुध जो थियो एउटा दुधको थुन थपक्कसँगले माताको मुखमा हालिदिनु भयो। राधे राधे। हेर्नुहोस्, वास्तवमा माताजी बडा चाहिँ दुध तृप्त भएर दुध खान पाउनु भएको थिएन, माताजीले दुध पिएको पिए। अब भक्तवृन्द, कामधेनुको थुनबाट आएको दुध माताको पेट मुखमा अट्थ्यो त? माता दुध पिरहनु भएको छ, दुईपट्टिबाट दुधको धारा बगेको छ। अरू ती कामधेनुका अरू ती तिनवटा थुनले, गाईको थुन हुन्छ, थुनले सोचे हामी कति अभागी, यो थुनले के तपस्या गरेको छ, आज जगतजननी माताको मुखमा छ, हामी त त्यो मुखमा पर्न नपाउने भयौँ, किनभने त्यो थुनबाट दुध सकिए पो हाम्रो पालो आउँथ्यो। अब कामधेनुको गाईको दुध त्यो सकिँदै सकिँदैन भने हाम्रो जीवनलाई धिक्कार छ भनेर बडा दुखी भए र उनीहरूले सल्लाह गरे, त्यो हामी मुखा पस्न नपाए पनि मातालाई अभिषेक गर्न त सक्छौँ त, हामी झरौँ न भनेपछि तिनटै थुनबाट दुधको धारा झरेको झरै भयो। यता दुध चुस्नु भएको छ, दुईपट्टिबाट मुखाबाट बगेको बगे, त्यो दुधको नदी भएर बग्यो, नदी भएर बग्यो। तर त्यो नदीको विशेषता एउटा छ, त्यसले बग्दा जनकपुर धामलाई मात्रै घेर्यो, बाहिर बगेर गएन, त्यो जनकपुरलाई मात्रै घेर्यो है। त्यस हुनाले जुन घेरेर नदी बनेर बग्यो त्यसलाई दुधमती भनेर भनिन्छ।
साधारण रहेछ त्यो दुधमतीको महत्त्व। त्यस हुनाले त्यो दुधमती अहिले पनि हजुर जनकपुर जानुभयो भने त्यो जल सेतो सेतो देखिन्छ र त्यसमा जसले गएर स्नान गर्छ, जसले गएर आचमन गर्छ, जसले गएर त्यसलाई स्पर्श गर्छ, जसले गएर प्रणामै गर्छ भने त्यसको पुण्य कसैले वर्णन गर्न सक्दैन। सप्त नदी भन्दा पनि ठुलो मान्नुपर्छ दुधमतीलाई। त्यस हुनाले जीवनमा हामी नेपालमै रहेर आफ्नै देशमा भएको त्यो दुधमतीमा भक्तवृन्द एकचोटि अवश्य चोबियौँ। सानो नदी छ, जल पनि स्वच्छ छ। त्यस हुनाले जसले दुधमतीमा एकचोटि चोबिएको छ त्यसको जीवन बेडा पार छ। दुधमतीको किनारमा गरेको भजन लाख गुणा हुन्छ। एक माला जप्यो भने लाख मालाको फल पाइन्छ। सुन्नुभयो? त्यस हुनाले त्यहाँ कुनै पनि शुभ कार्य गरिन्छ, पूजा यज्ञ यज्ञादि गरिन्छ भने त्यो सम्पूर्ण लाखौँ गुणा फल दिने हुन्छ। त्यस किनारमा बसेर पितृका नाममा श्राद्ध गरिन्छ भने त्यसका पितृ भगवानको दिव्य धाम जान्छ, पितृलाई शान्ति हुन्छ, सुख प्राप्ति हुन्छ। त्यस हुनाले त्यो दुधमतीलाई मनमा राखी छोडौँ ल भक्तवृन्द। कहिलेकाहीँ जनकपुर गइएछ भने चुर्लुम्म डुब्न नबिर्स्यौँ ल। आज यति भन्दै आजलाई यति।